नेपालगञ्जमा जेनजी आन्दोलनमा गणेशमानको मूर्ति फोडिएको थियो। त्यो मूर्ति फेरि यहाँ नेपालगञ्ज उपनगरपालिकाले बनाउन गइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है। यो क्रममा हाम्रो सामाजिक अभियन्ता तेज विक्रम शाहसँग कुरा गर्दैछु। आज गणेशमानको मूर्ति फेरि पनि बनाउँदैछौँ होइन, यसमा के भन्न चाहनुहुन्छ हजुरले?
आज नेपालगञ्जको गणेशमान चोकमा जेनजी आन्दोलनको बेलामा भत्किएको गणेशमानको शालिगलाई पुनर्निर्माण गर्ने कार्यक्रम हुँदैछ, कार्य हुँदैछ। आज सायद आज रातभरि यो कामहरू सम्पन्न हुन्छ होला। र मातृभूमि नवनिर्माण अभियान नेपालले नेपालमा भत्किएका सम्पूर्ण शालिगहरू एकैपल्ट पुनर्स्थापना हुनुपर्छ भन्ने हामीले भन्दै आएको। त्यही क्रममा सबै शालिगहरू
बीपीको शालिग अनि स्वर्गीय राजा वीरेन्द्रको शालिग पनि अब निर्माण हुँदै हो।
एकदम बीपीको शालिग निर्माण हुँदैछ। त्यसपछि राजा वीरेन्द्रको वीरेन्द्र चोकमा रहेको वीरेन्द्रको शालिग निर्माण हुँदैछ। पुष्पलालको शालिगहरू, बीपीको शालिगहरू र सेतुबीको शालिग पनि एकैसाथ पुनर्स्थापना
पुनर्निर्माण हुँदैछ। इतिहास चाहिँ मेटाउनु हुँदैन होइन?
इतिहास देशको पहिचान हो र इतिहास संरक्षण गर्नुपर्छ। इतिहास संरक्षण गरेर देशको पहिचान बचाउने हाम्रो मातृभूमि नवनिर्माण अभियान नेपालको भन्नाले प्रयास हो। त्यो क्रममा हामीले गत भन्नाले 2079 असार 28 गते मातृभूमि नवनिर्माण अभियानले नेपालगञ्जको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना हुनुपर्छ भनेर हामीले आन्दोलन प्रेस मिट गरेर, सडकमै प्रेस मिट गरेर हामीले आन्दोलन सुरु गरेको थियौँ, भद्र आन्दोलन सुरु गरेको थियौँ। आज लामो समयपछि हामीले धेरै प्र्याक्टिस धैर्यतापूर्वक हामीले काम गऱ्यौँ, हामीले आफ्ना कुराहरू राख्यौँ। हामीले आफ्ना कुरा राख्दै गर्दाखेरि नेपालगञ्जमा कुनै किसिमको सामाजिक सद्भाव नखलबलियोस् भन्ने हामीले सोचिराखेका हो र त्यही क्रममा हामीले ठुल्ठुला कुरा गरेर भड्काउने किसिमको कुराहरू कहिले पनि गरेनौँ। सद्भाव कायम रहोस् भनेर हामीले जहिले पनि सोच्यौँ। त्यसकारण हामीले धैर्यता गऱ्यौँ र आफ्ना कुराहरू लजिकली राख्यौँ, हामीले प्र्याक्टिसपूर्वक राख्यौँ र आज समय आएको छ। लामो समय पछि भए पनि आज नेपालगञ्जको वीरेन्द्र चोक वीरेन्द्रको शालिग लगायत थुप्रै शालिगहरू, गणेशमान शालिग, बीपीको शालिग, पुष्पलाल शालिग र सेतुबीको शालिग पुनर्स्थापना हुँदैछ।
इतिहास मेटाउन चाहिँ पाइँदैन।
पाइँदैन।
सबै इतिहासलाई सम्मान गर्नुपर्छ र राम्रो काम गर्ने मान्छेलाई जहिले पनि हामीले सम्झेर सम्मान गर्नुपर्छ, होइन त हजुर?
यो इतिहासलाई संरक्षण गरेर भावी पुस्तालाई हिजो के भएको थियो भन्ने कुरा एउटा लेसन लर्न पनि हुन्छ र त्यसबाट सिक्नु पनि, त्यस कारण त्यसको संरक्षण हुनुपर्छ।
हस्, धन्यवाद।